म राज धमला निस्चल ओखलढुङ्गे यहाँलाई देखाइरहेको दृश्य हो ओखलढुङ्गा जिल्ला को मोलुङ गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो झरना हामीले देखिरहेका छौँ र उतापट्टि पनि झरना झरिरहेको छ। जताततै पनि अहिले खोलो पानीको बहावलाई हेर्ने हो भनेदेखि मोलुङ खोलो निकै नै बिजुली उत्पादन गर्ने शक्ति बोकेको एउटा खोलो हो र यो खोलाबाट धेरै बिजुली निकाल्न सकिन्छ। 15 किलोसम्म बिजुली निकाल्न सकिने यहाँका शिक्षण पेसामा लागिरहनुभएका शिक्षक दलबहादुर खत्रीले बताइसक्नु भएको छ भने अब आउँदा दिनहरूमा पनि यो मोलुङको पानीलाई सदुपयोग गरेर सिङ्गो गाउँ झलमल्ल मात्रै नभएर नेपाल विद्युत प्राधिकरणमा जोडेर यसलाई केन्द्रीय प्रसारण लाइनमा जोडेर पनि हामीले देशलाई अझ विकसित गर्न सक्छौँ र यसका सम्भावनाहरू धेरै छन् र यी सम्भावनाहरूलाई अझै विकसित गर्दै लैजाने हो भने ओखलढुङ्गा जिल्लाको यो मोलुङ खोलामा बगिरहेको पानीले धेरैको जिन्दगानी सुधार्ने थियो। यो पानीको महत्त्व निकै नै छ भन्दै यहाँहरूको माझमा ओखलढुङ्गा जिल्लाको यो झरिरहेको झरनाको बारेमा र हाइड्रो पावर बनिरहेको छ र बिजुलीका कामहरू भइरहेका छन्, तर पनि भने बराबरको काम हुने हो भने ओखलढुङ्गा जिल्लाले बिजुली निकालेर अरू जिल्लालाई पनि पाल्न सक्ने सम्भावना भएको ओखलढुङ्गा जिल्लाको यो अपडेट गराउँदै म बिदा लिन्छु र हाम्रो पेजलाई पनि माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, पर्दाफास न्युजलाई भन्दै यहाँलाई छोटो जानकारी राखेर बिदा भएँ। हस् त, धन्यवाद।